दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। आज हामी विशेष गरी कूटनीतिक मामला र अहिले बनेको सरकार र यसले लिएको फरेन पोलिसीमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग कूटनीतिक मामिलाका विज्ञ हुनुहुन्छ। उहाँले अमेरिकाको न्युयोर्क विश्वविद्यालय अन्तर्गतको the new school युनिभर्सिटीबाट परराष्ट्र मामिला र कूटनीति विषयमा स्नातकोत्तर गर्नुभएको छ। त्यसै गरी हार्वर्ड युनिभर्सिटीबाट विभिन्न कोर्सेसहरू पुरा गर्नुभएको छ भने युएनडिपीको मल्टी डोनर ट्रस्ट फन्ड अफिसमा कम्युनिकेसन र आउटरिच स्पेसलिस्टका रूपमा पनि काम गर्नुभएको छ। त्यसैगरी युएन वुमनमा जेन्डर रेस्पोन्सिभ बजेटिङ सेक्सनमा काम गर्नुभएकी विज्ञले नेपालमा परराष्ट्र मामला अध्ययन प्रतिष्ठानमा रहेर पनि काम गर्नुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ र त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ कूटनीतिक मामला विज्ञ प्रज्ञा घिमिरे। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यसलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार हजुर।
मैले यहाँको परिचयमै धेरै कुराहरू बताइसकेँ कि यहाँको यो परिचय दिँदा नै यहाँको कूटनीतिक मामलाको अनुभव लामो देखिन्छ। अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गर्नुभएको अनुभव छ, नेपालमै पनि प्रतिष्ठित एउटा संस्थामा यहाँले काम गर्नुभयो। यो अनुभवका आधारमा अहिले हामी वर्तमान सरकारकामा केन्द्रित रहेर कुराकानी गर्छौँ।
हजुर
अहिले जुन नयाँ सरकार बनेको छ, यो विशिष्ट परिस्थिति पछाडि निर्माण भएको सरकार हो। हाम्रो यो सरकारलाई यहाँको अध्ययन अनुसार चाहिँ अहिले इन्टरनेसनल कम्युनिटीले कसरी हेरिरहेको छ?
हजुर हजुर, धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभयो Jagannath sir, thank you so much. हजुर, यो गभर्मेन्टलाई चाहिँ अब अहिले इन्टरनेसनल कम्युनिटीले भेरी अप्टिमिस्टिकली हेरिरहेको छ भन्नु पऱ्यो। किनभनेदेखि यो गभर्मेन्टको बेसिक फाउन्डेसन भनेको नै anti corruption, good governance, economic growth, prosperity, sustainable development नै हो। भनिसकेपछि जस्तो यो चाहिँ जुन जेन्जी रेभोल्युसनलाई जसरी हेरिन्छ, लाइक यो चाहिँ youth, for the youth, to the youth र बाई the youth भनिसकेपछि जस्तो इन्टरनेसनल कम्युनिटीले चाहिँ एउटा युथ मुभमेन्टबाट आएको होइन, युथ भन्ने बित्तिकै it brings lot of hopes होइन, hopes, aspirations, they have dreams, dreams for change, dreams for development होइन, एन्ड ड्रिम्स फर सस्टेनेबल र रेसिलेन्स कन्ट्री भनिसकेपछि यो गभर्मेन्टलाई चाहिँ इन्टरनेसनल कम्युनिटीले अप्टिमिस्टिकली नै हेरेको भन्नुपर्छ सर। हजुर
इन्टरनेसनल कम्युनिटीले अप्टिमिस्टिक भएर हेऱ्यो भनिरहँदाखेरि चाहिँ अहिलेको सरकारको जे फरेन पोलिसी छ, किनभने यो सरकार आइसकेपछि यसले बजेट पनि लिएर आयो, अहिलेको सरकारको लिडरसिप गरेको पार्टीको हामीले महाधिवेशन पनि हेऱ्यौँ होइन, त्यहाँ भएका डिस्कोर्सहरूलाई पनि हेऱ्यौँ।
हजुर
त्यसरी हेर्दाखेरि चाहिँ एउटा विज्ञको नजरबाट हेर्दाखेरि अहिलेको सरकारको फरेन पोलिसी पहिलेको सरकारको जस्तै छ कि त्यसमा के चेन्जेस पाउनु भएको छ यहाँले?
केही चेन्जेस त अफकोर्स छ होइन। जस्तो अहिलेको गभर्मेन्टको फरेन पोलिसी भनेको नै जुन उहाँहरूको घोषणापत्र होइन, डेक्लरेसनमा पनि लेखेको छ, like economic growth, economic development अनि टेक्नोलोजिकली एडभान्स कन्ट्री बनाउने भनेको छ नि होइन। त्यो चाहिँ यो चाहिँ एउटा के भन्छ foundation of the government foreign policy होइन। अब हामीले चाहिँ हजुरले जुन भन्नुभयो कि पहिलाको भन्दा के चेन्ज छ भन्दाखेरि, जस्तो पहिलाको गभर्मेन्टको कुरा गर्दाखेरि चाहिँ कस्तो भनेदेखि क्लियर फरेन पोलिसी नै थिएन नि त। किनभने जब नेसनल पोलिसी नै क्लियर छैन भनेदेखि त फरेन पोलिसी त इम्प्याक्टेड हुने नै भयो, because it's considered कि national policy is also a part of foreign policy होइन। भनिसकेपछि जब उहाँहरूको चाहिँ नेसनल इन्ट्रेस्ट के हो, गोल के हो, अब्जेक्टिभ के हो, मिसन के हो, देशलाई कतातिर लग्ने भन्ने नै उहाँहरू चाहिँ अन्यलमा हुनुहुन्थ्यो। कस्तो भने एभ्री टाइम 6 महिनामा सरकार बन्ने, 6 महिनामा सरकार विघटन हुने भनिसकेपछि त कुन गभर्मेन्टको के पोलिसी हो र हामीले आफ्नो चाहिँ नेबर जुन इन्डिया र चाइनासँग हामीले कस्तो खालको चाहिँ डिप्लोमेटिक रिलेसन राख्ने भन्ने नै थिएन। किनभने एभ्री कुनै आफूलाई चाहिँ के भन्छ कम्फोर्टेबल सिचुएसन हुँदाखेरि चाहिँ they use to play होइन China card or they use to play India card, भनेपछि India card versus China card होइन, आफूले आफूलाई कम्फोर्टेबल सिचुएसनमा राख्नलाई। तर यो गभर्मेन्टको त त्यो देखिएन नि त। जस्तो सम्मानीय होइन प्रधानमन्त्रीज्यूले पनि जुन इन्टरनेसनल कम्युनिटीलाई एउटा फोरममा लिएर आएर होइन, look you guys have to support us होइन भनेर जुन भन्नुभयो, हाम्रो यो यो पोलिसी हो होइन। अनि अर्को चाहिँ कस्तो भनेदेखि all diplomatic visits has to come from one channel होइन, जस्तो त्यो एकदमै स्पोरेडिक गर्नु हुँदैन भने जुन एउटा मेसेज दिनुभएको छ, I think that is pretty much clear के हजुरको।
भनेपछि तपाईँलाई यस्तो लाग्छ कि योभन्दा अगाडि जुन हाम्रो देशमा एउटा राजनीतिक अस्थिरता, पोलिटिकल अनस्टेबिलिटी थियो, त्यस कारणले गर्दाखेरि त्यति बेलाका सरकारहरू, राजनीतिक दलहरूले चाहिँ आफ्नो अनुकूलतामा विभिन्न कार्डहरू खेले।
हजुर हजुर हजुर
यो सरकार त्योबाट बचेको छ, त्यो मामलामा यो भिन्न छ। अर्को कुरा चाहिँ जुन राजदूतहरूलाई भेट्ने कुरामा पनि उहाँले चाहिँ एकैपटक सबै देशका राजदूतहरूसँग सामूहिक भेटघाट गर्नुभएको छ र एउटा च्यानल थ्रु उहाँले जे गरिराख्नु भएको छ यो चाहिँ ठिक छ भन्ने यहाँको विश्लेषण हो।
हजुर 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 हजुर, यो त चेन्ज मान्नै पऱ्यो नि सर, मान्नु परेन र?
अर्को अब फरेन पोलिसीको कुरा गर्दा चाहिँ नेपालमा एउटा शब्द बडा चर्चित छ कि हामी पञ्चशीलको सिद्धान्त, समदूरीको सिद्धान्त भनिराखेका हुन्छौँ होइन।
हजुर हजुर
र विशेष गरी अब हाम्रो फरेन पोलिसी भनेको पनि अहिलेको सन्दर्भमा दुईवटा एकदमै राइभल फोर्सेसहरू, राइभल कन्ट्रीका रूपमा हेर्न सकिन्छ, हाम्रो इन्डिया र चाइना जो हाम्रो नाइबर कन्ट्रीहरू छन्।
हजुर
आजको सन्दर्भमा चाहिँ अब हामीले यी दुईवटा राष्ट्रहरूलाई, इन्डिया र चाइनालाई कसरी ब्यालेन्स गरेर जानु पर्ला?
हजुर, धेरै महत्त्वपूर्ण क्वेसन हो है। अब कस्तो भनेदेखि हाम्रो जुन अघि हजुरले भनि नै हाल्नुभयो होइन, नेपाल्स फरेन पोलिसी भनेको चाहिँ एउटा पञ्चशीलको सिद्धान्तमा होइन, युएन चार्टरलाई बिलिभ गर्ने, कन्स्टिट्युसनमा रहिकन नेसनल इन्ट्रेस्ट, टेरिटोरियल इन्टाइग्रिटी र सोभरेन्टीमा बिलिभ गर्ने, र अर्को चाहिँ नन अलाइनमेन्ट होइन। अब अहिले हामीले नन अलाइनमेन्ट भनिराख्दाखेरि जुन तपाईँले वर्ल्डको परिवेश, फर्स्टमा चाहिँ let's talk of the world होइन, अहिलेको चेन्ज कन्टेक्स्ट कसरी हेरिरहेको छ भनेदेखि हाम्रो चाहिँ मल्टिपोल्यारिटी भर्सेस मल्टिल्याटरलिजम भइरहेको छ कि होइन। जस्तो मल्टिल्याटरलिजम भनेको चाहिँ हाम्रो जुन चाहिँ भनौँ न एक देशले अर्को देश होइन, त्यसपछि चाहिँ देश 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 बिचको चाहिँ एउटा चाहिँ कोर्डियल र हार्मोनियस रिलेसनसिप छ भने अर्को चाहिँ मल्टिपोल्यारिटी भन्दाखेरि चाहिँ इनवर्ड लुकिङ काइन्ड अफ के आफूलाई के स्वार्थ हुन्छ होइन त्यो।
बिचको
अब यो चाहिँ जसरी एक किसिमको चाहिँ वर्ल्ड ध्रुवीकरणमा गइरहेको छ नि, मल्टिल्याटरलिजम भर्सेस मल्टिपोल्यारिटी। अब वेयर do we stand भन्दाखेरि त हामीले we have to stand on multilateralism होइन त। नेपाल जस्तो सानो मुलुकले त होइन सबै चाहिँ आफ्नो होइन डिप्लोमेटिक भेरियस कन्ट्रिजहरूसँग आफ्नो एकदमै सौहार्दपूर्ण डिप्लोमेटिक रिलेसन्स राख्नु पऱ्यो।
सम्बन्ध राखेर
अब इन्डिया र चाइनाको कुरा गर्दाखेरि these two are emerging giants। यसलाई चाहिँ हामीले कस्तो पनि अपर्च्युनिटीको रूपबाट पनि लिनुपर्छ कि सर। कसरी भन्दाखेरि जस्तो अहिले वर्ल्ड ब्याङ्कको रिसेन्ट होइन इकोनोमिक आउटलुकको प्रोजेक्सन हेर्दाखेरि इन्डियाले चाहिँ by the year of 2026 है 6.9, almost like 7% of economic growth गर्ने भनेर भनेको छ। अब चाइनाको हेर्दाखेरि के भनेको छ भनेदेखि around like 6% of economic growth by the end of 2026 भनेर भनेको छ। अब चाइनाकै कुरा गर्दाखेरि पनि हेर्नु त, चाइनाले दुई शक्ति राष्ट्र होइन, एउटा चाहिँ युएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्प अनि अर्को चाहिँ रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिनलाई ल्याएर चाहिँ होइन एउटा फोरममा ल्याएर अहिले चाइनाले इन्टरनेसनली पनि एउटा चाहिँ डिप्लोमेटिक युनिभर्स के को रूपमा आफूले आफूलाई प्रोजेक्ट गराएको कन्डिसन छ होइन। भनिसकेपछि हामीले यस्तो दुई इमर्जिङ इकोनोमीबाट कसरी चाहिँ फाइदा लिने भनेर भन्दाखेरि त हाम्रो आफ्नो चाहिँ क्लियर भिजन त हुनु पऱ्यो नि त। यदि इकोनोमिक ग्रोथ भनेको छ भनेदेखि हामीले कन्ट्री स्पेसिफिक के होइन, अब हामीले जुन अघि हजुरले भन्नुभयो नन अलाइनमेन्ट भनिराख्दाखेरि नन अलाइनमेन्टबाट हामीलाई फाइदा हुन्छ कि अलाइनमेन्ट विथ इन्ट्रेस्ट होइन, इन्डियासँग हाम्रो के के कुरामा चाहिँ हामीले उयो गर्नु सक्छ होइन इन्ट्रेस्ट राख्न सक्छ र हाम्रो चाइनासँग हाम्रो के के कुरामा चाहिँ स्पेसिफिक भएर के इन्ट्रेस्ट ड्रिभन चाहिँ इकोनोमिक तर है इकोनोमिक इन्ट्रेस्ट ड्रिभन चाहिँ डिप्लोमेटिक हजुर पोलिसी हामीले अडप्ट गर्नु नै पर्ने देखिन्छ।
पोलिसी हामी जानुपर्छ।
हजुर
हामीले यो नन अलाइनमेन्ट भने पनि तर विभिन्न मुद्दाहरूमा त फेरि हामी त एलाइनमेन्टमै छौँ नि होइन, विभिन्न मुद्दाहरूमा त त्यो देखिन्छ पनि। अब अर्को कुरा चाहिँ यहाँले जे भन्नुभयो, अहिलेको वर्ल्डमा एउटा मल्टिपोलर टाइपको जुन ध्रुवीकरण भइरहेको छ, हामी हेर्न सक्छौँ अमेरिकाको विषय छ, अहिले रसिया र युक्रेनको वारको कुरा छ होइन।
हजुर हजुर
अब बिचमा हामीले इरानको घटनाक्रमहरूलाई पनि हेऱ्यौँ। यसरी हेर्दाखेरि संसारले विभिन्न पोलरहरूमा विभाजन भइराखेको बेलामा त्यसको असर चाहिँ अहिले कहाँ परिराखेको छ भन्दा हाम्रो जस्तो एउटा थर्ड वर्ल्डका कन्ट्रीहरूमा जो दाता राष्ट्रबाट आइरहेका सहयोगहरू थिए ती चिजहरूमा कटौती भएको स्थिति छ। यस्तो अवस्थामा त्यो कसरी बढाउन सकिएला, त्यसका लागि चाहिँ हामीले कस्तो खालको फरेन पोलिसी अप्नाउनु पर्ला, के सजेस्ट गर्नुहुन्छ यहाँ?
हजुर, thank you. यो कस्तो इम्पोर्टेन्ट क्वेसन र सोध्दै हुन्थ्यो भने जस्तो खालको क्वेसन सोधिदिनु भएकोमा है। जस्तो जुन हजुरले भन्नुभयो नि अहिले रिसोर्सेस भेरी लिमिटेड के हजुरको होइन। अब अहिलेको रिसोर्स भनेको नै दुईवटा वार के होइन, एउटा चाहिँ जुन रसिया र युक्रेन वार छ अनि अर्को चाहिँ इरान वार छ होइन। यही वारलाई चाहिँ म्यानेज गर्नलाई र यो चाहिँ यो वारबाट कसरी रिकभरी गर्ने भन्नेमा नै हजुरको इयुदेखि लिएर होइन सबै चाहिँ पावरफुल नेसन्सहरूको त्यहीँ फोकस भएको छ। अब हामी जस्तो मुलुकलाई त च्यालेन्ज हुने नै भयो नि सर। जस्तो इरान वारले गरिकन हाम्रो हेर्नु न पेट्रोल प्राइसदेखि लिएर कुकिङ ग्यासदेखि लिएर हाम्रो त फेरि इम्पोर्ट ड्रिभन चाहिँ इकोनोमी हो नि त होइन, ट्याक्स।
इकोनोमीमा हाम्रो हो
रेभेन्यू हो। भनिसकेपछि यसले चाहिँ कहाँ कहाँ हिट गर्छ भन्ने कुरा त हामी we are already witnessing it, होइन? अब यो कन्डिसनमा चाहिँ हामीले आफ्नो इकोनोमीलाई कसरी सस्टेनेबल बनाउने? हाम्रो त रेमिटेन्स ड्रिभन इकोनोमी हो नि त, होइन? जस्तो 29, around like 29 to 30% चाहिँ हाम्रो कन्ट्रीको इकोनोमी चाहिँ रेमिटेन्सले धानेको छ। तर त्यो रेमिटेन्स मनी कहाँ गइरहेको छ त भनेर भन्दाखेरि त कन्ज्युमरिजममा गइरहेको छ, होइन? हामीले चाहिँ हाम्रो उपभोग गर्ने वस्तुहरू हामीले चाहिँ इम्पोर्ट गरिकन हाम्रो रेमिटेन्स त्यहाँ। तर यो भने चाहिँ कस्तो भनेदेखि it's very difficult for a country like us to sustain in the long term, होइन? त्यो भनिसकेपछि अब हाम्रो इकोनोमीलाई कसरी रेसिलियन्ट बनाउने र कसरी सेल्फ सस्टेनिङ बनाउने भन्दाखेरि त हामीले सेक्टर्सहरू आइडेन्टिफाई गर्नु पऱ्यो नि त सर। जस्तो कम्पेरेटिभ एडभान्टेजको सेक्टर के के छ, होइन? हाम्रो चाहिँ वाटर छ कि, हाम्रो चाहिँ हाइड्रो छ कि, जस्तो हाम्रो फरेस्ट छ कि, हाम्रो त अलमोस्ट लाइक 44-45% त हाम्रो चाहिँ ग्रिन बेल्ट छ, होइन? अनि अब अर्को चाहिँ भने एग्रिकल्चर पनि छ। मैले यही प्रसङ्गमा ल्याउँदाखेरि चाहिँ जस्तो मैले रुवान्डासँग नेपालको तुलना गर्न चाहन्छु, किनभने नेपाल र रुवान्डा एउटा चाहिँ कन्फ्लिक्टको सिचुएसनमा गएको कन्ट्री हो, होइन? जस्तो Rwanda also faced a barbaric kind of like war। अनि नेपालले पनि त्यही गरे। हाम्रो 10 इयर्स, होइन, अ डेकेड अफ वारले हामीलाई चाहिँ पछाडि धकेलेको थियो। तर रुवान्डाले हेर्नुहोस् त, रुवान्डाले अहिले वर्ल्ड ब्याङ्कको प्रोजेक्सन अनुसार around like 7% of economic growth, which is higher than China, which is higher than India। के गर्यो भन्दाखेरि त्यहाँ त युथ फोकस्ड, होइन, youth centric development approach adopt गर्यो कि हजुरको भनौँ न सर्भिस सेक्टरमा उनीहरूले इन्भेस्ट गर्यो। त्यसपछि अब भनौँ न यो चाहिँ मिनरल्सहरू, रेयर अर्थ मिनरल्सहरूमा उनीहरूले इन्भेस्ट गर्यो। त्यसपछि चाहिँ इन्डस्ट्री सेक्टरमा इन्भेस्ट गर्यो, अर्को एग्रिकल्चर सेक्टरमा इन्भेस्ट गर्यो। हेर्नुहोस्, अब हामीले नेपालको कन्टेक्समा हेर्दाखेरि जस्तो अब हाम्रो 4% अफ इकोनोमिक ग्रोथ भनिरहेको छ, तर त्यो 4% अफ इकोनोमिक ग्रोथ पनि हामीलाई अब भनौँ न अलि राम्रोसँग पोलिसी ड्रिभन कि र how to bring foreign investment in Nepal, होइन भन्दाखेरि त्यो चाहिँ एकदमै ध्यान दिनुपर्नेछ। अब अहिले हाम्रो चाहिँ यो डेभलपमेन्ट कोअपरेसनको रिपोर्ट हेर्दाखेरि ओडिए चाहिँ बढेको छ। जस्तो अहिले 1.6 बिलियन USD चाहिँ 2024-25मा भएको छ। जुन प्रिभियस इयरको त्यो चाहिँ 1.5 बिलियन USD चाहिँ थियो ओडिए, होइन? अनि त्यसपछि अब अर्को भन्दाखेरि हाम्रो एउटा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने कुरा के हो भने हामी ग्रान्ट बेस्ड हुने कि हामी चाहिँ भनौँ न लोन बेस्ड हुने। हाम्रो लोन हजुरको चाहिँ if I'm not wrong 66% हाम्रो चाहिँ लोन गएको छ, वेराज हाम्रो ग्रान्ट चाहिँ जम्मा 21% छ। हेर्नु है, अब हेर्दा हामीले लोन जस्तो हामीले श्रीलङ्काको केस हेरौँ न, होइन? श्रीलङ्का त एकदमै डेप्ट
डेप्ट लोनमा पर्यो
लोन भयो। त्यही भएर 66% पुगिसक्दाखेरि अब हामीले थिङ्क गर्नु पर्ने बेला भइसक्यो कि हजुरको।
भनेको अबको हाम्रो प्रायोरिटी चाहिँ तपाईँको लोन घटाउने बरु ग्रान्ट बढाउनेतिर हामी लाग्नु पर्यो, होइन?
हजुर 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 हजुर।
हाम्रो फरेन पोलिसी त्यसमा केन्द्रित हुनुपर्छ भन्ने यहाँको सजेसन।
त्योभन्दा पनि म त के भन्छु भने we should not be believing in aid हजुरको, कि एडमा होइन कि हामीले ट्रेडमा हामीले बिलिभ गर्नुपर्ने बेला भइसक्यो, होइन? कनेक्टिभिटी हामीले चाहिँ बढाउनु पर्ने बेला भइसक्यो। जस्तो हामीसँग इन्डिया र चाइनासँग हामीले चाहिँ जस्तो ट्रेड, ट्रान्जिट र कनेक्टिभिटीमा हामीले किन फोकस नगर्ने, होइन? इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट किन नगर्ने, होइन? हामीले चाहिँ लिङ्क विथ the south गर्नुपर्ने बेला छ कि हामीलाई नर्थसँग त हाम्रो भनौँ न जियोग्राफिकली पनि we are in a very difficult situation, but whereas in the south हाम्रो त कनेक्टिभिटी त स्मुथ हुन सक्ने छ नि, होइन? हजुर
भनेपछि यहाँलाई लाग्छ जुन हाम्रो जाइन्ट इकोनोमी दुईवटा मुलुकहरू छेउछाउमा छन् त्यसको लाभ चाहिँ हामीले उठाउन सकिरहेको छैनौँ, होइन?
हजुर।
हामी चुकिरहेको छौँ त्यो कुरामा।
जति सकिनुपर्ने थियो, जस्तो अस्ति हाम्रो चाहिँ माननीय फरेन मिनिस्टर हजुर हजुर उहाँले चाइना भिजिट गर्नुभएको थियो, होइन?
मिनिस्टर जानुभएको थियो।
उहाँले चाहिँ बिआरआईको इम्प्लिमेन्टेसनमा फोकस गर्नुभयो, which is good, होइन? किन खालि यस्तो खालको चाहिँ एग्रिमेन्ट्सहरू गरेर मात्रै हुँदैन। What it matters at the end of the day भन्दाखेरि त इम्प्लिमेन्टेसन हो, होइन? जस्तो हामीले जस्तो बिआरआईको जुन जति प्रोजेक्ट्सहरू छ नि, त्यो प्रोजेक्ट्सहरू त हामीले इम्प्लिमेन्ट गर्नुपर्ने अवस्था त आइसक्यो नि त, होइन? जस्तो त्यसमा पनि अब भनौँ न we have to, मैले अघि पनि भने, प्रायोरिटी सेक्टर आइडेन्टिफाई गरेर त्यसपछि चाहिँ बेनिफिट लिन सक्ने कन्डिसनमा हामी हुनपर्छ, होइन?
अच्छा, अर्को चाहिँ अब
हजुर, जस्तो अब हाम्रो which is good, like हाम्रो चाइनिज फरेन मिनिस्टर जुन वाङ हुनुहुन्छ, उहाँले पनि कमिटमेन्ट त गरिसक्नुभयो, होइन, कि we are for Nepal's development। उहाँले त अझ पिसफुल कोएक्जिस्टेन्समा चाहिँ बिलिभ गर्छौँ इन्डिया र चाइना, सरी नेपाल र चाइना भनेर भन्नु भइसक्यो, होइन? पिसफुल कोएक्जिस्टेन्स भनेको जस्तो म्युचुअल ट्रस्टमा बिलिभ गर्ने, होइन? अनि अर्को चाहिँ एकले अर्काको अर्को देशको चाहिँ स्वाधीनता र स्वतन्त्रतामा चाहिँ आँच नआउने, होइन? नन इन्टरफेरेन्सको अप्रोच हो।
होइन। त्यसपछि नन एग्रेसन, नन एग्रेसन भनेको चाहिँ उत्तेजनात्मक खालको चाहिँ रिलेसनलाई चाहिँ अभोइड गर्ने। अब भनेपछि हामी त जुन चाहिँ चाइनिज फरेन मिनिस्टर वाङले जुन कमिटमेन्ट गराएको छ, त्यसलाई अब हामीले चाहिँ म्याक्सिमाइज गर्न सक्नुपर्ने कन्डिसनमा त छ नि। सो भन्नु खोजेको के भने the ball is in our court.
हामीले अब हिजोका कमजोरीहरूबारे समीक्षा गऱ्यौँ होइन, जति हामीले लाभ लिनु पर्थ्यो त्यो लिन सकिरहेका छैनौँ।
हजुरको हजुर
त्यो कारणले आज हाम्रो देशको इकोनोमिक अवस्था पनि एउटा हामीले त्यहाँ यो आर्थिक वृद्धिको कुराकानी गऱ्यौँ होइन। रुवान्डा त कहाँ हो कहाँ, उसले अब चाइना र इन्डियालाई पनि मात खुवाइसक्ने स्थितिमा पुग्दैछ, हामीले त पछ्याउन पनि सकिरहेका छैनौँ, धेरै तल छौँ।
हजुर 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 हजुर
यस्तो अवस्थामा चाहिँ अब जुन हाम्रो अहिलेको सरकार बनेको छ, यो सरकार त सुशासन र विकासको जगमा स्थापित भएको सरकार हो होइन, यहाँले पनि अघि फोकस गरेर त्यो कुरा भन्नुभयो।
हजुर
यस्तो अवस्थामा चाहिँ यो सरकारले फरेन पोलिसी अनि को एप्रोच जे छ त्यसलाई रिसेट गर्न चाहिँ कतिको जरुरी ठान्नुहुन्छ कि अहिलेकै चिजलाई कन्टिन्यू गर्दा पुग्छ?
हजुर रिसेट गर्नु त जरुरी छ हेर्नुहोस् होइन, किनभने जस्तो मैले अघि पनि हजुरलाई भनिसकेको छु, जस्तो प्रिभियस गभर्मेन्ट्सको चाहिँ जब नेसनल पोलिसी नै क्लियर थिएन भनेदेखि त फरेन पोलिसी क्लियर हुने त कुरै छैन नि होइन। अब यो गभर्मेन्टको जुन चाहिँ रिसेट गर्नुपर्ने छ नि फरेन पोलिसी, जस्तो एउटा इन्डिकेसन त देखाइ नै सक्या हो होइन कि अल डिप्लोमेटिक कम्युनिटीलाई एउटा फोरममा लिएर आएर होइन, let's talk in a very transparent manner भन्नु नै त्यो त एउटा फरेन पोलिसीको रिसेट हो नि त, किनभने it gives a clear indication that behind the doors काम कुरा गरेर हुँदैन होइन। इन्ट्रेस्ट ड्रिभन, त्यो पनि हाम्रो इन्ट्रेस्ट भनेको कस्तो भनेदेखि देशको विकासको लागि होइन, कसरी चाहिँ हामीले ग्रोथ र कसरी हामीले सस्टेनेबल र रेसिलियन्ट इकोनोमी बनाउने भन्नेतिर नै हाम्रो फरेन पोलिसी ड्रिभन हुनुपर्छ। तर फोकस्ड के हामीले युरोपबाट चाहिँ हामीले युरोपको फरेन पोलिसी के छ त होइन, उनीहरूले त मल्टिल्याटरलिजम भनिरहेछ। जस्तो यो फिनिस प्रेसिडेन्ट होइन अलेक्जेन्डर स्टबले त डाभोसको फोरममा भनि नै हाल्नुभयो that world order is in rupture होइन, यो चाहिँ के भन्छ त्यो प्वाल परिसकेको छ, न्यू वर्ल्ड अर्डर निकाल्नुपर्छ र मल्टिल्याटरलिजममा चाहिँ हामीले बिलिभ गर्नुपर्छ भनिरहेको छ भनेदेखि जस्तो युरोपियन कन्ट्रिजहरूबाट चाहिँ हामीले कस्तो खालको जस्तो सस्टेनेबल डेभलपमेन्टको कुरा छ होइन, हाम्रो चाहिँ क्लाइमेट चेन्जको कुरा छ होइन, त्यसपछि टेक्नोलोजीको कुरा छ होइन, भनिसकेपछि कुन कन्ट्रीबाट हामीले कस्तो खालको चाहिँ रिलेसन बिल्डअप गरेर कस्तो खालको चाहिँ हाम्रो नेसनल गोल्स र अब्जेक्टिभ अचिभ गर्ने भन्ने कुरा चाहिँ we have to be very clear. त्यसमा चाहिँ अब यो चाहिँ एम्बेसिजहरू जस्तो डिप्लोमेटिक मिसन्सहरूलाई पनि मोबिलाइज गर्नुपर्ने हुन्छ कि हजुरको। हजुर
अहिले चाहिँ नेपालले आफ्नो कूटनीति र वैदेशिक नीतिमा गर्नुपर्ने फोकस एरियाहरू चाहिँ के देख्नुहुन्छ, यहाँ के कुरामा फोकस हुनुपर्ला हामी अहिले?
हजुर हजुर। अब अहिलेको हाम्रो चाहिँ कस्तो भनेदेखि जस्तो फरेन पोलिसी को चाहिँ फोकस्ड एरिया भनेपछि अब नेपालको कम्पेरिटिभ एडभान्टेजको सेक्टरहरू हेर्नु पऱ्यो होइन, त्यो त मैले अघि हजुरलाई भनि पनि सकेँ। अब अर्को भनेको चाहिँ टेक्नोलोजिकल रेभोल्युसन चाहिएको छ कि सर, किनभने फोर्थ जेनेरेसन अफ टेक्नोलोजिकल र इन्डस्ट्रियल रेभोल्युसन चाहिँ हामीलाई चाहिएकै छ। भनेको कस्तो भनेदेखि नेपाल भने त युथ डेभिडेन्ट कन्ट्री पनि त हो नि होइन, युथ्सहरूलाई चाहिँ जस्तो they bring lot of experience, उनीहरूको फ्रेस माइन्ड हुन्छ होइन। जस्तो हामीले चाहिँ एआई र टेक्नोलोजीमा जस्तो चाइना त अब हेर्नु न एआई र हजुरको चाहिँ डेटा ड्रिभन चाहिँ टेक्नोलोजी युज फर होइन डेटा, उनीहरू they are doing really good के। हजुरको चाइनिज युनिभर्सिटीको स्टुडेन्ट्सहरू त गेट हायर्ड बाई होइन इलन मस्कको कम्पनीमा। जस्तो यो म अस्ति मात्र चाइना भिजिट गर्न गएको थिएँ Nanjing University of Information Science and टेक्नोलोजीमा, उहाँ त्यहाँ कस्तो भनेदेखि त्यहाँको संसारभरिको विद्यार्थीहरू आएर त्यहाँनिर चाहिँ टेक्नोलोजी एआई होइन, कसरी एआईलाई चाहिँ क्लाइमेट चेन्जको चाहिँ मिटिगेसनमा कसरी उयो गर्ने भनेर उहाँहरूले चाहिँ त्यहाँ स्टडी गर्नु भएको छ।
पढिरहेका छन् त्यहाँ।
त्यही युनिभर्सिटीको स्टुडेन्ट्सहरू चाहिँ गएर यो सिलिकन भ्यालीमा काम गर्न गइरहेछन् होइन। भनिसकेपछि यस्तो टेक्नोलोजिकल्ली एडभान्स छ चाइना, हामीले किन त्यहाँबाट हामीले बेनिफिट लिन सकिरहेको छैनौँ होइन, त्यो पनि त थिङ्क गर्नुपर्ने बेला आइसकेको छ होइन।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिन्छौँ। दर्शकवृन्द, अहिले भने छोटो विश्राम।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनमा कार्यक्रम 24 टक। यहाँहरूको साथमा छु म जगन्नाथ दुलाल र आज हामीसँग हुनुहुन्छ कूटनीतिक मामला विज्ञ प्रज्ञा घिमिरे। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
हजुर, thank you.
हामी विश्राम अघिको खण्डमा विभिन्न सन्दर्भमा चर्चा गर्दै गर्दा चाइनाको एउटा युनिभर्सिटीको यहाँले उदाहरण दिनुभयो।
हजुर
त्यहाँ पढेका विद्यार्थीहरू आज सिलिकन भ्यालीमा काम गरिरहेका छन्।
हजुर
हामी नजिकको छौँ तर हामीले त्यो लाभ उठाउन सकिरहेका छैनौँ।
हजुर, सकिरहेको छैन।
इन्डियामा पनि त्यस्ता युनिभर्सिटीहरू छन् जहाँका विद्यार्थीहरू पनि अहिले नासादेखि धेरै संसारका प्रतिष्ठित ठाउँहरूमा काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
भनेपछि अहिलेको सरकारले यस्ता चिजहरूलाई चाहिँ प्रायोरिटीमा राखेर जानुपर्छ।
हजुर
हिजोको जुन परम्परागत जे विषयहरू थियो नि, हाम्रो ट्रेडको कुरा होइन, अनि सहयोग लिने कुराहरू, केही योजनाहरूमा बजेट माग्ने कुराहरू भन्दा पनि अब नयाँ ढङ्गबाट चाहिँ आफ्ना योजनाहरूलाई लिएर जानुपर्छ भन्ने यहाँको सजेसन हो।
हजुर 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 हजुर, एक्ज्याक्टली, हजुर हो।
अब अर्को चाहिँ यो सरकारलाई सुशासन र विकासको जे यसको अहिलेको मूल जिम्मेवारी छ, जुन गोल छ, त्यसका लागि चाहिँ वैदेशिक नीति र कूटनीतिमा के अवसर देख्नुहुन्छ र के चुनौती देख्नुहुन्छ सरकारको लागि?
हजुर, अवसर चाहिँ छ, हेर्नुहोस्, अवसर पनि छ, चुनौती पनि छ, होइन। अब जस्तो अवसर भन्दाखेरि चाहिँ हामीले अहिले जुन चाइनासँग जुन हामीले बिआरआई गऱ्यौँ, होइन, Trans Himalayan multi dimensional connectivity network भनेको नेटवर्क पनि हजुरलाई थाहा नै छ होला, होइन। भनेपछि हामीले चाइनाकोबाट चाहिँ कसरी बेनिफिट लिने भन्ने कुरा चाहिँ we have to be very clear on it. जस्तो बिआरआई गरेर मात्रै पनि भएन, होइन, यस्तो बिआरआई जस्तो खालको अरू चाहिँ एग्रिमेन्ट्सहरू गरेर पनि भएन। जस्तो हामीले बाइल्याट्रल रिलेसन्स चाहिँ हामीले कोअपरेसन के bilateral relationship based on the cooperation, होइन। कोअपरेसन के को कोअपरेसन भन्दाखेरि इकोनोमिक ग्रोथ र डेभलपमेन्ट कोअपरेसन, त्यो त हामीले गर्नु नै पर्ने हुन्छ र त्यो बेनिफिट त हामीले लिन सक्नुपर्ने कन्डिसनमा हामी पुग्नु नै पर्ने हुन्छ, होइन। अब अर्को चाहिँ भन्दाखेरि कस्तो भनेदेखि जुन यो जेन्जी रेभोल्युसन पछिको जुन चाहिँ एउटा माहौल क्रिएट भएको छ, होइन, यसले चाहिँ जस्तो इन्टरनेसनल इन्भेस्टर्सहरूलाई पनि के एउटा चाहिँ मेसेज दिएको छ भनेदेखि ओके, नेपालमा त अहिले स्टेबिलिटी त भयो नि त, पोलिटिकल स्टेबिलिटीको जुन थियो नि, जुन बिग क्वेसन थियो नि, त्यो त अहिले त सल्भ भएको छ। This government has got a full mandate, होइन। भनिसकेपछि इन्टरनेसनल इन्भेस्टर्सहरूलाई पनि नेपालमा अब अहिले इन्भेस्ट गर्नलाई त एउटा चाहिँ गुड साइन त गयो नि त। जुन अब उनीहरूले चाहिँ हामीले करप्सन इन्डेक्स हेर्दाखेरि नेपाल ऱ्याङ्क्स रियली हाई, होइन, अमङ लाइक अफ्रिकन कन्ट्रिज। भनिसकेपछि यदि हामीले करप्सन कन्ट्रोल गर्ने चाहिँ जुन हाम्रो प्रक्रियामा छौँ त्यो राम्ररी गऱ्यो भनेदेखि त एउटा कम्पनी खोल्नलाई 10वटा चाहिँ उसमा गएर 10वटा त्यो अन्डर टेबल डिलिङ र ट्रान्ज्याक्सन त गर्न परेन। अनि अर्को कुरा के भनेदेखि जस्तो हामीले चाहिँ वान विन्डो पोलिसी के, होइन, फरेन इन्भेस्टरलाई नेपालमा आएर कुनै एउटा चाहिँ भनौँ न बिजनेस गर्न या चाहिँ इन्भेस्टमेन्ट गर्न, कम्पनी खोल्न 10वटा चाहिँ गेट्सहरू ढकाउनु जानु पर्दैन।
जानु परेन भन्ने सहज हुन्छ।
भनेपछि यो सबै त एउटा अपर्च्युनिटी हो नि त, होइन, भन्नु त अवसरको रूपमा हेर्नु पर्यो, होइन।
यो चाहिँ अवसरको रूपमा यहाँले हेर्नु भएको छ।
अनि अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि नेपाल चाहिँ एउटा हिमालयन हिन्दुकुश रिजनमा पनि पर्छ, होइन। अब बिङ अ हिमालयन कन्ट्री हामीले त यो क्लाइमेट चेन्जकोबाट त एकदमै, होइन, though we contribute less in यो कार्बन ग्यास, होइन, यो चाहिँ एमिसन, कार्बन ग्यास एमिसनमा हामीले कम कन्ट्रिब्युट गरेर हामी त्यो चाहिँ त्यसको चाहिँ इम्प्याक्ट धेरै बियर गरेको कन्ट्री छ। भनिसकेपछि यो चाहिँ जुन क्लाइमेट फाइनान्स छ, क्लाइमेट जस्टिसको कुरा छ, होइन, हो यो फन्डको कुरा छ, क्लाइमेट फन्डको, तीमा पनि त हामीले एक्सेस गर्न सक्ने छौँ। जबकि हामीसँग हाम्रो ग्रिन र ग्रिन बेल्ट हेर्ने भनेदेखि त अराउन्ड लाइक 45% छ तपाईँको, होइन, छ नि, स्ट्रेन्थको रूपमा लिनु पर्यो।
यो चिजलाई हामीले स्ट्रेन्थको रूपमा, अवसरका रूपमा लिएर जानु पर्यो।
हो, त्यसमा चाहिँ प्ले गर्ने भनेको चाहिँ डिप्लोमेटिक, अब जुन चाहिँ राजदूतहरू नियुक्ति भएर जानुहुन्छ उहाँहरूको पनि रोल हुन्छ, होइन, त्यसपछि एम्बेसिजहरूको पनि रोल हुन्छ, होइन। अब च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ मैले अघि भने नि, यो वारले गरिकन चाहिँ एकदमै हामीले चाहिँ लिमिटेड रिसोर्समा कम्पिट गरिरहेका छौँ कि there are so many countries competing for the same limited resource. अनि नेपाल कसरी चाहिँ अरू कन्ट्रीहरूबाट भन्नुभन्दा डिफरेन्ट हुने भन्ने त हाम्रो आफ्नो क्लियर भिजन, क्लियर पोलिसीबाट नै हो नि त। अनि अर्को कुरा चाहिँ कस्तो भने नेपालले चाहिँ इन्टरनेसनल कम्युनिटीमा पनि एउटा चाहिँ लिडरसिप रोल प्ले गर्नुपर्ने चाहिँ यो स्टार्क इक्जाम्पल छ। कस्तो भन्दाखेरि जस्तो अब अहिले चाहिँ यो युएनडिपीको इकोसक, इकोनोमिक, होइन, यो कल्चरल सोसल यो छ नि, इकोसकको चाहिँ नेपाल is chair के हजुरको। अब पहिला चाहिँ अब ह्युमन राइट्सको पनि चेयर थियो, होइन, हामी एलडिसीबाट छिटै 2026मा हामी ग्रेजुएट गर्ने भन्ने कुरा छ। भनिसकेपछि यस्तो यो इन्टरनेसनल डेभलपमेन्ट क्लब्स र फोरम्सहरूमा पनि नेपालले चाहिँ लिड रोल प्ले गर्नु नै पर्ने हुन्छ कि
त्यो सक्छ, त्यो सामर्थ्य नेपालले राख्छ,
नेपाल छ, सामर्थ्यता छ, हेर्नुहोस्, सामर्थ्यता नभएको चाहिँ होइन, तर कस्तो भनेदेखि जुन गभर्मेन्टको पोलिसी छ नि, त्यो पोलिसीलाई चाहिँ जो त्यहाँनिर पछि डेप्लोइड भएर जानुहुन्छ राजदूतहरू होइन, अनि त्यो भनौँ न यो परराष्ट्र मन्त्रालयका होइन, अब हाई उच्च पदस्थ
अफिसरहरू जान्छन् त्यहाँ।
व्यक्तिहरू जानुहुन्छ, उहाँहरूले चाहिँ यसमा एनफ काइन्ड अफ लाइक के भन्छ क्लियर गोल होइन, क्लियर क्ल्यारिटी लिएर र कन्फिडेन्सका साथ जानुभयो भनेदेखि गर्न नसक्ने कुरा चाहिँ छैन। हेर्नुहोस्।
अब यहाँले यो भनिरहँदाखेरि चाहिँ अब धेरैलाई लाग्न सक्छ कि नेपाल जस्तो सानो देशले इन्टरनेसनल फोरममा कसरी लिड गर्छ भन्ने पनि लाग्न सक्छ, तर त्यो त त्यहाँ जाने लिडरसिपको क्षमताको कुरा र त्यो देशले लिने आफ्नो पोलिसीको कुराले म्याटर गर्छ होला होइन।
हजुर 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 हजुर, म्याटर गर्छ। हजुर
र अर्को यहाँले चाहिँ नेपालले अहिले के अवसर छ भनिरहँदाखेरि नेपालको जुन अहिले एउटा पोलिटिकल स्टेबिलिटी छ, यो एउटा स्थिर सरकार भएको कारणले धेरै ठाउँमा जानु नपर्ने र यसले धेरै पोलिसी रिफर्म गर्न सक्ने परिस्थिति पनि छ। त्यो बाटोमा सरकारले केही कामहरू पनि गरेको देख्न सकिन्छ होइन।
हजुर हजुर
यसले यो धेरै चिजको जिम्मेवारी चाहिँ त्यहाँ जाने डिप्लोय भएर जाने एम्बेसेडरमा राजदूतमा हुन्छ भनिरहँदाखेरि चाहिँ अहिले ठ्याक्कै हामी कहाँ आइपुगेका छौँ भन्दा हामी राजदूत छनौटकै चरणमा छौँ होइन। धेरैवटा देशहरूमा हाम्रो अहिले राजदूत रिक्त भएको अवस्था छ।
हजुर
यस्तो बेलामा चाहिँ एज अ फरेन एक्सपर्ट यहाँको सजेसन चाहिँ सरकारलाई के रहन्छ कि राजदूत नियुक्तिमा सरकारले के कुरामा ध्यान दिनुपर्छ?
हजुर। अब अहिले यो जस्तो पहिलाको जुन तरिकाको चाहिँ अपोइन्टमेन्ट थियो नि होइन, जुन एकदमै भेरी मच पोलिटिसाइज के।
फेरि म पोलिटिकल तपाईँको चाहिँ वैदेशिक रोजगारीमा लागेका मान्छेहरू होइन, व्यवसायमा लागेका मान्छेहरूलाई पनि पठाइयो, अनि फरेन पोलिसीको यफ पनि थाहा नभएका मान्छेहरू पनि गएर आए होइन।
हजुर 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 हजुर, त्यही त, जस्तो पहिलामा चाहिँ धेरै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो कि जुन हजुरले भनिहाल्नुभयो होइन, जो मान्छे चाहिँ म्यान पावर बिजनेस सम्हालेर बसेको मान्छे थियो उसलाई चाहिँ त्यो म्यान पावर हेभी कन्ट्रीमा चाहिँ पठाइएको थियो एम्बेसडर भएर होइन।
त्यस कारणले सजेसन के छ यहाँको? छ ऊ आफै चाहिँ पठाइदिएको छ त्यहाँ,
त्यसले त अब हाम्रो रिजल्ट त देखिएकै छ, कतिको पर्फर्मेन्स त अब एकदमै होइन के भन्ने अब्जेक्सनेबल भएर नै फर्केका छन्, कतिलाई त आरोप पनि लाग्यो कि ह्युमन ट्राफिकिङको पनि चाहिँ यो लाग्यो। अब अहिलेको जुन प्रोसेस छ हेर्नु होइन, जुन कुरा चाहिँ जसरी उहाँहरूले चाहिँ ओपन एप्लिकेसन गराउनु भयो, which is really good होइन, किनभने उहाँहरूले के चाहिँ म्यासेज दिइरहनु भएको छ भने we believe in meritocracy होइन। त्यो त त्यसले त एउटा युवाहरूलाई पनि के चाहिँ मेसेज दिइरहेको थियो भनेदेखि हेर धेरै पोलिटिक्समा मात्र लागेर हुँदैन, your age is to study होइन, टु गेन कम्पिटेन्ट बने होइन, आफ्नो प्रोफेसनलिजम डेभलप गर्ने होइन, त्यो त एउटा मेसेज दिएको छ।
आफू क्यापेबल बन।
अब यो नियुक्तिको जुन प्रोसेसमा हामी भइरहेको छ यसमा चाहिँ कस्तो भनेदेखि I think it is going in a right track भन्छु कि हजुरको। तर नियुक्ति गर्दाखेरि जस्तो मैले अघि हजुरलाई भने युरोपमा चाहिँ युरोपियन कन्ट्रिजमा जो मान्छे डेप्लोइड भएर जानुहुन्छ उहाँहरूले एटलिस्ट डेभलपमेन्ट भनेको के हो, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, क्लाइमेट चेन्ज भनेको के हो, क्लाइमेट फाइनेन्सिङ भनेको के हो होइन, टेक्नोलोजिकल एडभान्समेन्ट गर्नलाई कन्ट्री नेपालमा टेक्नोलोजिकल एडभान्समेन्ट गर्नलाई चाहिँ हामीले कस्तो खालको चाहिँ कम्पनीजहरूसँग, युरोपियन कम्पनीजहरूसँग हामीले कस्तो खालको डिल गर्ने, इनोभेसनको अप्रोचेसहरू के हुने, त्यस्तो खालको बुझेको एउटा हुन पर्यो होइन। अनि अब अर्को कुरा चाहिँ जस्तो भनौँ न हजुरको चाहिँ के भन्छ यो जुन मिडल इस्ट कन्ट्रिजहरूमा हजुर हजुर त्यहाँ चाहिँ गर्दाखेरि हजुर त्यहाँ त हाई चाहिँ कस्तो भने माइग्रेसन हुने कन्ट्रिजहरू हो, त्यहाँ चाहिँ at least like international relations पढेको होइन, इन्टरनेसनल ल पढेको होइन, हुन त त्यो युरोपियन कन्ट्रिजमा पनि त्यही लागु हुने हो होइन।
मध्यपूर्वका देशहरू, हामीले यहाँबाट पश्चिम एसिया पनि भन्न थालेका छौँ आजकल।
अब अर्को कुरा चाहिँ कस्तो भनेदेखि G2G गर्दाखेरि के होइन, एउटा जस्तो हामीले चाहिँ लेबरको अग्रिमेन्टहरू गर्दाखेरि चाहिँ कस्तो कस्तो कुरालाई ध्यान दिने होइन, नेपाली जो जानुहुन्छ उहाँको चाहिँ राइट्स प्रोटेक्सन कसरी हुने, ह्युमन राइट्सको कुराहरूदेखि लिएर होइन, वुमेन राइट्सको कुराहरूदेखि लिएर त्यस्तो खालको चाहिँ अलि ज्ञान भएको त्यस्तो खालको जानकार व्यक्तिहरू पठाउँदा हुन्छ। अब अर्को कुरा चाहिँ साउथ इस्ट एसिया र साउथ एसियामा चाहिँ जस्तो साउथ इस्ट एसियामा पनि कन्ट्रिजहरू छ हजुरको होइन, जस्तो हाम्रो चाहिँ थाइल्यान्ड छ होइन, म्यानमार छ, भियतनाम छ होइन, उहाँहरूको त्यो कन्ट्रिजहरूकोबाट चाहिँ त्यहाँको एग्रिकल्चरको के रहेछ, त्यहाँको टेक्नोलोजीको के रहेछ, त्यहाँको टुरिज्मको के रहेछ होइन, किनभने अब टुरिज्म त हाम्रो एउटा कम्पेरिटिभ एडभान्टेजको सेक्टर पनि हो होइन। जस्तो कि नेपालको चाहिँ यो टुरिज्म भनेको त ग्रिन मनी हो कि होइन। अब जस्तो के अरे थाइल्यान्डले कसरी चाहिँ टुरिज्म प्रमोसन गरिरहेछ, हस्पिटालिटी कसरी बढाइरहेछ, त्यो चाहिँ।
अलिकति जानेको मान्छे पठाउँदाखेरि चाहिँ हजुरको त्यो राम्रो हुन्छ। अब सार्कको कुरा गर्दाखेरि त हाम्रो South Asian Association of Regional Cooperation SAARC चाहिँ अलिकति डिफङ्क्ट र डोर्मेन्ट कन्डिसनमा छ नि त, सुतिरहेको अवस्था छ। त्यसलाई कसरी चाहिँ उ गर्ने, जगाउने होइन? यो सार्क नेसन्सहरू बिचमा चाहिँ नेपालले कसरी कन्फिडेन्स बिल्डअप गरिकन पोलिटिकल कुराहरू जुन चाहिँ दुई दुई राष्ट्र बिचको जुन पोलिटिकल डिफ्रेन्सेस छ इन्डिया र पाकिस्तानको, त्यसलाई साइडमा राखिकन हामीले कसरी चाहिँ होइन यो रिजनल कोअपरेसन बढाउने। जस्तो कति राम्रो छ हेर्नु त, सार्कमा चाहिँ एउटा त्यो डिजास्टर प्रिभेन्सनको त्यो छ, क्लाइमेट चेन्जको छ। हामी त फेरि सार्क रिजन त एउटा हिमालयन हिन्दुकुशमा रिजनमा पर्ने हो होइन। अब एउटा चाहिँ इन्टरनेसनल्ली पनि हामीले चाहिँ कस्तो भनेदेखि साउथ एसियामा कसरी चाहिँ इम्प्याक्ट परेको छ क्लाइमेट चेन्जको कि होइन। जस्तो भुटान हेर्नु होइन, नेपाल हेर्नु है, जस्तो हामीले चाहिँ though we are not industrial countries होइन, तर we are facing the brunt of climate change होइन। हेर्नु त हाम्रो चाहिँ जुन हाई ल्यान्डमा चाहिँ माइग्रेसन तीव्र गतिमा भइरहेको छ, किनभनेदेखि त्यहाँको जनताहरू जो चाहिँ हाम्रो हिमालयन रिजनमा बस्ने उहाँहरूले चाहिँ एग्रिकल्चरमा के एग्रिकल्चर गरेर बसिरहनु भएको थियो। तर अब अहिले क्लाइमेट चेन्जले गरिकन त्यो चाहिँ वेदर प्याटर्न्सहरू चेन्ज भयो होइन।
भनेपछि यहाँको भनाइको सार चाहिँ हामीले जुन देशमा राजदूत पठाउँछौँ त्यति बेला त्यो देशसँगको हाम्रो चाहिँ नेसनल इन्ट्रेस्ट के हो मेन कुरा, त्यसमा प्रायोरिटी राखेर त्यसको लागि क्यापेबल मान्छे पठाउनुपर्छ भन्ने यहाँको सजेसन छ।
भनिसकेपछि हजुर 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 के हो प्रायोरिटी गरेर हजुर हजुर अनि नेभिगेट गर्नु पऱ्यो कि हजुरको हेर्न पऱ्यो, बुझ्न पऱ्यो कि के गर्दाखेरि देशलाई कसरी फाइदा हुन्छ, एउटा राजदूतले कसरी एउटा भनौँ न आफ्नो फरेन पोलिसी कसरी चाहिँ एक्जिक्युट गर्ने, कस्तो खालको कोड अफ कन्डक्टमा रहेर गर्ने, उसको आचरण के हुने होइन।
हो
पहिला जस्तो खालको चाहिँ ह्युमन ट्राफिकिङमा लागेर होइन अब अनेक थरी ह्याङ्की प्याङ्की काम गरेको त हुनु भएन नि त होइन। त्यो भएर कसरी आफ्नो नेसनल इन्ट्रेस्ट होइन चाहिँ सोभरेन्टी होइन र कसरी आफ्नो जनतालाई फाइदा दिलाउने कि होइन। त्यहाँ डायस्पोरा पनि त छ नि, नेपाली डायस्पोरा पनि त अहिले त विश्वभरि छ होइन। त्यो डायस्पोरालाई पनि कसरी उहाँहरूको चाहिँ सेफ स्टे, सेफ्टी, प्रोटेक्सन होइन गरेर चाहिँ त्यो देशको चाहिँ सरकारलाई कसरी खुसी पार्ने भन्ने नै हो कि होइन। डिप्लोमेसी भनेकै त्यही हो। हेर्नु, रुष्ट बनाएर त हामीले केही पाउनेवाला छैनौँ, खुसी नै बनाउनु पर्यो।
हो हो, खुसी नै बनाउनु पर्यो, तर त्यहाँ के ध्यान दिनु पर्यो भन्दा हाम्रो नेसनल इन्ट्रेस्ट चाहिँ प्रायोरिटीमा हुनु पर्यो होइन, त्यसमा चाहिँ कुनै ढङ्गले कम्प्रोमाइज हुनु भएन।
हजुर, इन्ट्रेस्ट चाहिँ प्रायोरिटीमा हुनु पर्यो। हजुर हजुर, कम्प्रोमाइज हुनु भएन। हजुर हो,
अब अहिले जुन सरकारले यो राजदूतको लागि भ्याकेन्सी माग्यो, धेरै यहाँले भन्नुभयो, अब धेरै यो पार्टीको झन्डा बोकेर अथवा चाहिँ पहिला पहिला भनिन्थ्यो कि राजदूत हुनलाई पैसा बुझाएर ब्रिफकेस बुझाएर बन्ने भन्ने सम्मखाहरू हामीले देख्यौँ हेऱ्यौँ होइन।
हजुर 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 हजुर
अहिले जुन ढङ्गबाट यो आवेदन मागेको छ, तपाईँलाई चाहिँ कतिको विश्वास छ यसले साँच्चै मेरिटोक्रेसीकै आधारमा मेरिट बेसिसमै रहेर यसले एम्बेसडरहरू छान्छ पठाउँछ भन्नेमा चाहिँ यहाँलाई चाहिँ यो क्षेत्रलाई नजिकबाट हेर्नुभएको कारणले कतिको कन्फिडेन्स छ त्यो कुरामा यहाँलाई?
हजुर यस्तो हेर्नु न, जस्तो यो गभर्मेन्ट भनेको त एउटा जेनजी रेभोल्युसनबाट आएको गभर्मेन्ट हो। जेनजी त्यो जुन 2 दिनको थियो त्यो रेभोल्युसन, त्यसले त एउटा कन्ट्रीको त 360 डिग्री के भन्छ पोलिटिकल प्याराडाइमै चेन्ज गरिदियो नि त हजुरको, सिफ्ट भयो।
प्याराडाइम सिफ्टै भयो,
अब एउटा युथहरूलाई के आशा थियो भनेदेखि हामीले यो देशमा गरी खान पाऊँ होइन, हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर बनोस् होइन, एम्प्लोइमेन्ट अपर्च्युनिटीहरू होस् भन्ने थियो नि त। अब उहाँहरूले पहिलाकै जस्तो खालको चाहिँ उयो दोहोऱ्यो भनेदेखि त यो जेनजी रेभोल्युसन गरेको के काम भयो भन्नु त।
त्यही प्रवृत्ति दोहोरियो भने त के चेन्ज भएर?
त्यो सानो मलाई एउटा जहिले पनि मेरो चाहिँ माइन्डमा के एउटा के चाहिँ इमेज आउँछ भनेदेखि त्यो एउटा सानो स्कुले विद्यार्थीले एउटा साथीको गिदी हातमा लिएर चाहिँ होइन पुलिसलाई चाहिँ प्रे गरिरहेको अवस्था थियो नि त होइन। भनेपछि हेर्नुहोस् त कत्रो आश थियो कि होइन, त्यो आशलाई त हामीले कायम राख्न सक्नु पर्यो नि त होइन। त्यो भनेको के भनेदेखि मेरिटोक्रेसी हो नि त। कसरी एउटा राजदूतले होइन अर्को जुन देशमा जान्छ त्यो देशमा गइसकेपछि नेपालको युवालाई होइन रोजगारी कसरी सृजना गर्ने, शिक्षा के हुने, स्वास्थ्य के हुने होइन, इन्भेस्टमेन्टको अपर्च्युनिटिज के हुने होइन, उसले आफ्नो आफ्नो प्रोफेसनलिजम कसरी बढाउने र जसरी हेर्नुहोस् है, हाम्रो इकोनोमी भनेको चाहिँ रेमिटेन्स ड्रिभन इकोनोमी हो। त्यो पनि कस्तो खालको रेमिटेन्स भने त्यही मिडल इस्ट, त्यही खाडीमा चाहिँ 3D भन्छौँ कि डर्टी, डेन्जरस र अनडिग्निफाइड काममा गएर कमाएको त्यसलाई blood money, blood sweat money भन्छ। त्यही ब्लड स्वेट मनीबाट नेपाल चलिरहेको छ। तर कतिसम्म चल्ने? एउटा यहाँनिर जटिल कुरा के पनि छ याद गर्नु है, कस्तो भनेदेखि यो अहिलेको चाहिँ यो जुन भनौँ न हाई त्यो पोटेन्सियल एज ग्रुप चाहिँ बाहिर गइरहेको छ कि अब यहाँ को भइरहेको भने मिडल एज र होइन ओल्डर जेनेरेसन बसिरहेको छ। यसले त हाम्रो चाहिँ यो भनौँ न कस्तो भने फर्टिलिटी रेटमा पनि यसले इम्प्याक्ट गर्छ कि। भनेपछि जति युवाहरू चाहिँ एकदमै तीव्र गतिमा पलायन भइरहेको छ, त्यसले त कन्ट्रीमा रहेर त को भन्दाखेरि एकदम जो मिडल एज र होइन बुढेसकाल लागिसकेको जो चाहिँ एकदम एक्टिभ पपुलेसन चाहिँ छैन होइन।
होइन,
भनिसकेपछि अब यदि हामीले भइरहेको युवालाई पनि रिटेन गर्न सकेनौँ र गएको युवा पनि भनौँ न बाहिरको इन्टरनेसनल इन्भाइरोमेन्ट पनि राम्रो त छैन नि त, होइन? जियो पोलिटिक्सदेखि समस्या छ, त्यहाँ वार छ भने नेपालमा आएर केही गर्छु भन्ने खालको वातावरण बनाएन भनेदेखि त हेर्नु त हाम्रो इकोनोमी झन् चाहिँ डाउनवर्ड स्लोपमा जाने होइन र।
त्यहाँ पनि समस्या छ, त्यहाँ पनि च्यालेन्जेसहरू छन्,
किनभने हाम्रो रेमिटेन्सको मनी हामीले केमा इम्पोर्ट गरिरहेको छौँ भन्दाखेरि हामीले पेट्रोलियम प्रोडक्ट्समा इम्पोर्ट गरिरहेको छौँ। कन्ट्रीलाई सस्टेनेबल बनाउने कुरा आएन त अब। किनभनेदेखि हाम्रो चाहिँ अल्टरनेटिभ जुन एनर्जी छ त्यो अल्टरनेटिभ एनर्जीलाई त हामीले युटिलाइज गर्नु पऱ्यो नि। वाटर भनेको पनि त नेचुरल रिसोर्स हो, त्यो पनि त एक तहमा त डिप्लिसन, क्लाइमेट चेन्जले व्यापक चाहिँ स्नो मेल्ट भइरहेको छ होइन, त्यो पनि त डिप्लिसनको मोडमा गइरहेको छ। भनिसकेपछि हामीले आफ्नो कन्ट्रीलाई सस्टेनेबल कसरी बनाउने, रेसिलियन्ट इकोनोमी कसरी बनाउने, जुन त्यो रेमिटेन्स आएको मनी छ त्यो चाहिँ प्रडक्सन र प्रोडक्टिभिटी कसरी बढाउने, डिमान्ड र सप्लाईलाई चाहिँ कसरी ब्यालेन्समा ल्याउने भन्नेमा चाहिँ हामीले फोकस गर्नुपर्छ होइन।
मा कसरी लगाउने।
अब यसमा चाहिँ त्यही भएर म भन्छु कि एउटा राजदूत नियुक्ति गर्दाखेरि सानो मिस्टेक गऱ्यो भनेदेखि त हेर्नु त यसको लङ टर्म इम्प्याक्ट हेर्नु त होइन।
त्यस कारणले यो कुरामा चाहिँ सरकारले, यो सरकार यहाँले भन्नुभयो जेनजी आन्दोलनको सन्दर्भ पनि भन्नुभयो, यो जे बेसिसमा बन्यो यो सरकार, यसको ग्राउन्ड हेर्दाखेरि चाहिँ यसले मेरिट बेसिसमै नियुक्त गर्नुको अर्को विकल्प देखिँदैन, त्यो दायाँबायाँ गर्न यसले मिल्दैन,
हजुर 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 देखिँदैन, दायाँ बायाँ गर्न मिल्दैन, मिल्दैनै भन्छु। त्यो दायाँ बायाँ गर्नु भनेको चाहिँ एउटा जुन त्यो युवा त्यत्तिकै गोली खाएर जुन खान नपर्ने थियो होइन, हजुर गोली नखाएर जुन चाहिँ शहीद भएको छ होइन, उसलाई उसमाथि चाहिँ एउटा के भन्छ त्यो बिट्रे गर्नु हो कि
त्यो आन्दोलनमा उसै आएको थिएन। हो, हिजोको त्यो युवा भावनामाथिकै त्यो चाहिँ अपमान जस्तो हुन जान्छ त्यो।
हो हो हो
र देशको लागि पनि हेर्दाखेरि चाहिँ एउटा गोल्डन अपर्च्युनिटी हो नि होइन। हाम्रो देशमा हामीले हेऱ्यौँ भने 2015 त्यसपछि 48 र अहिले आउँदाखेरि चाहिँ नेपालमा यो ढङ्गको गभर्मेन्ट त एकदमै कम बनाएको छ होइन।
गोल्डन अपर्च्युनिटी हो। हजुर हजुर कम बनाएको छ।
एकदमै एउटा पार्टीको एब्सोल्युट मेजोरिटी नजिक नजिक आएर चाहिँ अहिले यो खालको सरकार बनाएको छ।
हजुर हजुर नजिक नजिक हजुर हजुर
यो अपर्च्युनिटीलाई चाहिँ फेरि युथहरू छ अहिले, फेरि हामीले क्याबिनेटमा हेऱ्यौँ भनेदेखि चाहिँ म्याक्सिमम् सबै युवामय मन्त्री परिषद पनि छ, प्रधानमन्त्रीज्यू आफै युवा हुनुहुन्छ हो।
अँ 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 हजुर हजुर ठ्याक्कै रुवान्डाको पार्लियामेन्ट याद आउँछ कि मलाई हजुरको।
तर अब रुवान्डाको पार्लियामेन्टलाई याद गरिरहँदा अघि यहाँले भन्नुभएको जस्तो रुवान्डाको जस्तो सिनमा हाम्रो देशको इकोनोमीलाई लाने तागत चाहिँ यो सरकारले राख्यो भने त गजबै होला होइन।
हजुर हजुर हजुर
नत्र भने चाहिँ फेरि एउटा अवसर घुम्ला। हामी कामना गरौँ, भर्खरै सुरु भएको छ, यसले अब राम्रै नै गर्ला।
हजुर हजुर हजुरले नेपालीको बजेट हेर्दाखेरि पनि जुन अहिलेको गभर्मेन्टको बजेट, बजेटमा पनि मैले आशा गर्ने ठाउँ चाहिँ देख्छु हेर्नु, किनभने इनोभेसनको कुरा राखेको छ होइन, इनोभेसन सेन्टर राख्ने भनेको छ, स्टार्टअप बिजनेसेसको कुरा छ होइन, त्यसपछि चाहिँ हजुरको भनौँ न यो चाहिँ युथ एम्प्लोइमेन्टको कुरा छ होइन, यङ माइन्ड्सलाई चाहिँ कसरी युज गर्ने र कसरी रिटेन गर्ने भन्ने कुराहरू छ, एग्रिकल्चरको कुरा छ, नेपालमा जुन चाहिँ फर्टिलाइजरको प्रब्लमले गर्दाखेरि यो क्रप्स होइन, टाइमली क्रप्स हजुर हो, त्यो चाहिँ कसरी चाहिँ यो गर्ने भन्ने छ, एग्रिकल्चर प्लान्ट इस्टाब्लिस गर्ने भन्ने छ।
यहाँलाई त्यो विश्वास छ? आशा गर्ने ठाउँहरू देख्नुहुन्छ बजेटमा? प्रोडक्सनमा यसको कमीहरू
भनिसकेपछि बजेटलाई चाहिँ अब धेरै क्रिटिसाइज त जहिले पनि के भन्छ त्यो सिल्भर लाइनिङ त हुन्छ होइन, अझ बेटर गर्ने ठाउँ चाहिँ छ हजुरको के।
अझ बेटर गर्ने ठाउँ त जहाँ पनि गइ नै हाल्छ, गइ नै हाल्छ हो।
हजुर हजुर
तर भनेको यहाँले यसो हेर्दाखेरि चाहिँ जुन यो सरकार बन्यो, यो सरकारले राजदूतहरूलाई सामूहिक रूपमा भेटघाट गर्यो, त्यसपछि वान डोर पोलिसी अप्नाइराखेको छ।
हजुर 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 हजुर
अर्को कुरा चाहिँ यहाँले भन्नुभयो अहिले राजदूतका लागि चाहिँ मेरिटोक्रेसीको आधारमा तिमी आऊ, आवेदन दिएर आऊ युवाहरू, हामी तिम्रो मध्येबाट छान्छौँ होइन, क्षमतावानहरू आऊ, जो जसलाई म बन्न सक्छु जस्तो लागेको छ आवेदन माग गर्यो।
हजुर हजुर हजुर
यो सबै सिरिजहरूलाई हेर्दाखेरि चाहिँ यहाँ एकदमै होपफुल हुनुहुन्छ अहिले गभर्मेन्टसँग र यो मेरिट मेचिँदैन भन्ने यहाँलाई विश्वास छ।
म होपफुलै छु। हेर्नु अब कस्तो भनेदेखि हामीले 30+ इयर्सको पनि त हेऱ्यौँ नि। अब यो गभर्मेन्ट जसले चाहिँ म भ्रष्टाचार चाहिँ के भन्छ उयो गर्छु, कन्ट्रोल गर्छु होइन, म चाहिँ गुड गभर्नेन्स यो गर्छु, म चाहिँ एउटा भनौँ न के अरे जोसँग क्षमता छ त्यसलाई चाहिँ म चान्स दिन्छु, अप्सन दिन्छु भनेर जुन काइन्ड अफ रिफर्मेटिभ यो ल्याइरहेको छ, यसमा अलिकति होपफुल त हुनै पर्यो नि।
अवसर दिन्छु।
बेनिफिट अफ डाउट त दिनु पऱ्यो नि बाबा होइन, कम्प्लिटली गर्नै सक्दैन भनेर नेगेटिभ गऱ्यो भने कति नेगेटिभिटीमा जाने हेर्नु न। हामीसँगको चाहिँ भनौँ न जुन कन्फ्लिक्टबाट चाहिँ पोस्ट कन्फ्लिक्ट कन्ट्री भएर अब अहिले 7% इकोनोमिक ग्रोथ बनेको छ, बनेको कन्ट्रीहरू छ होइन। अब भनौँ न हामीले चाहिँ हामीसँगै सुरु गरेको हेर्नु त एयरलाइन्स, थाई एयरवेज र नेपाल एयरवेज को हेर्नु त अब कसरी, मतलब भनौँ न सधैँभरि नेगेटिभ मात्रै कुरा गरेर पनि हुँदैन, कहिलेकाहीँ त पोजिटिभ पनि होपफुल पनि हुन पर्यो होइन, अलिकति उहाँहरूलाई गर्न दिने चाहिँ भनौँ टाइम पनि दिन पर्यो होइन।
र पोजिटिभ खालको रेस्पोन्स पनि गरिदिनु पर्यो।
त्यसै जनताले सबै म्यान्डेट त दिएको छैन नि त होइन, जनता पनि आजित भएर थकित भएर होइन, हामी जस्तो भनौँ न मैले अमेरिकामा पढेँ, म युएनमा काम गरेँ, मलाई नेपालमा आउन कुन चाहिँ इन्सेन्टिभले म नेपालमा आएँ त होइन।
ठ्याक्कै मैले सुरुवातमै सोध्छु भन्ने थिएँ, तपाईँलाई के कुराले तान्यो खासमा?
हजुर
अहिले धेरै मान्छेहरूको सपना चाहिँ बाहिर छ होइन, अलि राम्रो फ्यामिलीका मान्छेहरू युरोप अमेरिका जान खोज्छन्, अलि त्योभन्दा तलकाहरू अथवा बिच बिचकाहरू अस्ट्रेलिया जापान छ, त्यसपछि अलिक केही नहुने पनि साउदी कतार दुबई मलेसिया गइराखेकै छन्।
हजुर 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 हजुर
तपाईँ उहाँ गएर पनि राम्रो अध्ययन पनि गर्नुभयो, राम्रो जब पनि गरिराख्नु भएको थियो, फेरि नेपालमै के गर्छ भनेर आउनु भएको छ।
हजुर
तपाईँलाई चाहिँ के मोटिभले नेपाल तान्यो त्यति बेला
हजुर। यो एउटा एकदम इन्ट्रेस्टिङ घटना छ कि कस्तो भनेदेखि म युएन वुमेनमा काम गरिराखेको थिएँ होइन, अनि त्यतिखेर चाहिँ हाम्रो यो मिसन, नेपालको मिसनको हेड भनेर चाहिँ हाम्रो ज्ञानचन्द्र आचार्य उहाँ सर हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँसँग मिटिङहरूमा होइन भेट भइराख्ने, अनि उहाँले चाहिँ मलाई मोटिभेट गर्नुभयो कि जस्तो तपाईँ जस्तो मान्छे चाहिँ नेपालमा गएर होइन जोइन गर्नुहोस्, नेपालको सिभिल सर्भिस जोइन गर्नुहोस्, परराष्ट्र मन्त्रालय जोइन गर्नुहोस् होइन, नेपालमा केही गर्नुहोस्, अनि त्यही भनिराख्नु भएको थियो। त्यतिखेर ठ्याक्कै यो चाहिँ अर्थक्वेक भइदियो कि अर्थक्वेक भइसकेपछि अनि हामीले चाहिँ भनौँ न त्यति एकदम हामीले फन्ड पनि जेनेरेट गरौँ होइन, पुरै डायस्पोरालाई मोबिलाइज गरेर फन्ड जेनेरेट गरिसकेपछि अनि त्यही फन्ड चाहिँ ह्यान्डओभर गर्ने सिलसिलामा म त्यो टिममा आएको थिएँ होइन। अनि आइसकेपछि अब सबैजनाले भन्न थाल्यो कि नेपालमा केही गर्नु सकिन्छ भने गरौँ, कन्ट्रिब्युट गरौँ भनेपछि त्यही त्यो यो पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सन र रिकभरीको लागि जुन हामीले फन्ड जेनेरेट गराएको थियौँ त्यो फन्ड मोबिलाइज गरेर गर्ने सिलसिलामा नि म नेपाल आएँ। त्यसपछि नेपालमै केही गरौँ भन्ने भएर बसेँ।
भनेर बसिराख्नु भएको छ? भनेको 72 सालमा नेपाल आउनुभयो, त्यसपछि आएको पनि धन्य जानुभयो, फेरि आउनुभयो।
हजुर, त्यसपछि फेरि म फर्केर गएँ, हजुर फर्केर गएँ, अनि पछि फेरि आएँ, हजुर अप एन्ड डाउन।
देशले तानिरहेको छ तपाईँलाई। हामी अन्त्यमा पनि आइपुगेका छौँ।
हजुर हजुर हजुर
अन्त्यमा चाहिँ यहाँलाई एउटा प्रश्न, नेपालले अब आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा गर्न नहुने र गर्नै पर्ने मुख्य कुराहरू चाहिँ के हुन्?
हजुर
सर्टकटमा, हामीसँग समय अत्यन्तै कम छ,
हजुर हजुर। गर्न हुने कुरा म तिनवटा कुरा भन्छु होइन। गर्नुपर्ने कुरामा चाहिँ कस्तो भनेदेखि जुन मैले अघि भने टार्गेटेड पोलिसी उयो गर्नु पर्यो, त्यसपछि चाहिँ टाइम लाइन सहितको के टाइम लाइन र डेडलाइन होइन सहितको एक्सन प्लान सहितको चाहिँ यो गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ के भनेदेखि जस्तो दुई शक्ति राष्ट्रहरूलाई चाहिँ खुसी बनाएर एक अर्काको विरुद्धमा नलागिकन होइन, कुनै कार्ड नखेलिकन चाहिँ हामीले आफ्नो फरेन पोलिसी यो उयो गर्नु पर्यो, इम्प्लिमेन्ट गर्न पर्यो।
कुनै कार्ड नखेलिकन
अब अर्को गर्न नहुने कुरा भने चाहिँ फरेन पोलिसी इम्प्लिमेन्ट गर्ने भने को भन्दाखेरि त नेपालबाट जो चाहिँ डिप्लोइड भएर जानुहुन्छ राजदूतहरू उहाँहरूले नै हो होइन। उहाँहरूले चाहिँ आफ्नो आचरण होइन, कोड अफ कन्डक्ट जुन चाहिँ डिप्लोमेटिक कोड अफ कन्डक्ट छ त्यो कोड अफ कन्डक्ट इम्प्लिमेन्ट गरेर अनि अर्को चाहिँ इन्टेन्सन क्लियर राख्नु पर्यो कि होइन, नियत सफा हुनु पर्यो।
नियत सफा हुनु पर्यो,
जब हजुरको नियत सफा हुन्छ नि त्यसपछि हजुरले गर्ने एक्सन्सहरू अटोमेटिकली सुध्रिँदै जान्छ कि होइन, त्यो भयो। अनि अर्को कुरा चाहिँ कस्तो भनेदेखि यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न यो के भन्छ इन्टर मिनिस्ट्रियल जुन कोअर्डिनेसन छैन, अन्तर मन्त्रालयगत जुन कोअर्डिनेसन छैन, त्यो कोअर्डिनेसनलाई चाहिँ त्यो नभएको कोअर्डिनेसन चाहिँ अब हुने बनाउनु पर्यो कि।
मन्त्रालय समन्वय भएन,
किनभने एउटा राजदूतले मैले केही गर्छु नेपालमा भनेर भन्दाखेरि 10वटा मन्त्रालय 10 थरी मुख फर्काएर बसेको त हुनु भएन नि त। त्यो एउटा चाहिँ नोडल पोइन्ट हुन पर्यो कि होइन, पोइन्ट अफ कोअर्डिनेसन कि, ताकि जस्तो भनौँ न महिलाको केही प्रोजेक्ट छ भनेदेखि त महिला मन्त्रालयसँग मिलेर गर्ने होइन, के भन्छ यो
कृषि छ भने कृषि मन्त्रालय होला होइन, ऊर्जा छ भने ऊर्जा मन्त्रालय होला, सरकारवाला मन्त्रालयसँग समन्वय गरेर।
ऊर्जा मन्त्रालय होला होइन, हजुर हजुर, त्यसपछि अर्को चाहिँ महिला आयोग होला होइन, यी सबैसँग मिलाएर चाहिँ कसरी अगाडि कामहरू अगाडि बढाउने त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हुनै पर्ने हुन्छ कि हजुरको।
हस्, यहाँले समय दिनुभयो, यहाँको यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। अब हामी पनि आशा गरौँ भर्खर सरकार बनेको छ, यसलाई बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिनैपर्छ।
हजुर दिनैपर्छ।
भर्खरै बनेको बल्ल 100 दिन हुँदैछ होइन, यहाँले होप गरेको जस्तै सरकार सही बाटोमा अगाडि बढोस्, राजदूत नियुक्तिमा पनि मेरिटोक्रेसी नमिचियोस्, अरू फरेन पोलिसीमा पनि सरकारले आफूलाई गम्भीरताका साथ अगाडि बढाओस्।
हजुर हजुर हजुर।
यहाँको समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, मलाई पनि यहाँ निमन्त्रणा दिनुभयो र यति दुई सारा शब्द बोल्न दिनुभयो है, विचार राख्ने मौका दिनुभयो, यसको लागि I'm really thankful to you.
हस्, thank you so much ma'am.
हस्, नमस्कार हजुर।
त्यसमा आजको लागि निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरी नेपालले अहिले लिनुपर्ने फरेन पोलिसीमा कहाँ कहाँ हामीले के के नयाँ ढङ्गबाट सोच्नुपर्छ र अहिलेको सरकारले अप्नाइरहेको फरेन पोलिसी कस्तो छ, र नेपालले जो अहिले राजदूत नियुक्तिका लागि भ्याकेन्सी मागेको छ सरकारले, कस्ता मान्छेहरूलाई कहाँ पठाउनुपर्छ, त्यसमा के कुरामा विचार गर्नुपर्छ भन्ने लगायत समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। परराष्ट्र मामिला विज्ञ प्रज्ञा घिमिरेसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।